वास इन स्कुलमा चाहिँ तिनवटा, एउटा वाटर सप्लाईको service level, sanitation service level र हाइजिन सर्भिस लेभललाई हेरिएको छ। यो सर्भिस लेभलहरूलाई चाहिँ नो सर्भिस टु एडभान्स भनेर चारवटा ल्याडरमा राखिएको छ। यो यसमा त सर म्याडमहरू जानकारी हुनुहुन्छ होला सायद। यो नो सर्भिस टु लिमिटेड हुँदा के भन्ने, जस्तो अब water supply service level advance हुनुको लागि के के हुनु पर्यो, एउटा इक्जाम्पलको रूपमा हेरौँ। वाटर एभाइलेबिलिटी एडिक्वेट हुनु पर्यो। यो एडिक्वेट भन्ने कुरो चाहिँ कहाँबाट आउँछ भनेदेखि जस्तो मिनिस्ट्री अफ एजुकेसनले एकजना स्टुडेन्टलाई पर डे पर क्यापिटा यति चाहिँ यति liter of water is required भन्ने एउटा नर्म्स निकालेको छ। त्यो नर्म्सको आधारमा पानी पर्याप्त छ भनेदेखि that is adequate, त्यहाँबाट चाहिँ एडिक्वेट भन्ने आउँछ। अनि त्यसपछि गएर adequate capacity of water tank, water tank पनि एडिक्वेट क्यापेसिटीको हुनु पऱ्यो। त्यसपछि physically intact disable friendly taps चाहिँ ग्रेटर देन 0 एटलिस्ट एउटा हुनु पऱ्यो भन्न खोजेको। त्यस्तै गरी यो चाहिँ अब वाटर क्वालिटीको दुईवटा नो फिकल कन्टामिनेसन र प्रायोरिटी केमिकल कन्टामिनेसन हुनु भएन र इम्प्रुभ हुनु पऱ्यो सोर्स भन्ने चाहिँ यसमा जेएमपी अनुसारै water quality, water service, water supply, similarly sanitation र हाइजिनको सर्भिस लेभलहरू ल्याडरहरू पनि यहाँ राखिएको छ। त्यसको लागि क्वेसनरहरू यो हाम्रो चाहिँ वास स्कुल वासको लागि डेटा कलेक्सन गर्ने क्वेसनरहरू, डिफ्रेन्ट क्वेसनरहरू चाहिँ यहाँनिर डेभलप भइसकेको छ। हाम्रो एपमा यो क्वेसनहरू आउँछ, मैले सुरुमा देखाएको एपमा। यसमा के के क्वेसनहरू छ भनेर भन्दाखेरिमा यहाँ यो चाहिँ मैले ग्रुपिङ गरेँ। यसमा जस्तो वातावरणीय सरसफाइ, अनुगमन तथा जवाबदेहिता, विपद जोखिम व्यवस्थापन, त्यस्तै गरी हाम्रो खानेपानी सम्बन्धी जानकारी, स्वच्छता शिक्षा, संस्थागत व्यवस्था र दिगोपना, विद्यालयको सामान्य जानकारी, यस्ता क्वेसनहरू, यस्ता क्वेसन नम्बर अफ क्वेसन्सहरू चाहिँ यस्तो यो स्कुलको डेटा कलेक्सनको लागि हामीले चाहिँ तयार भएको छ। यो क्वेसनको आधारमा चाहिँ हामीलाई चाहिने डेटाहरू चाहिँ आउँछ। हामीलाई चाहिँ वास प्लानको लागि चाहिँ यति डेटा चाहिँदो रहेछ। यो जस्तो यो अब हामीलाई चाहिने एउटा डेटा भनेको पपुलेसन कति छ भनेको boy student, girl student, male staff, female staff, यो मेल फिमेल पपुलेसनको डेटा। त्यस्तै गरी यो हाम्रो नम्बर अफ कमन टोइलेटहरू कति छ, यो डिजेबल फ्रेन्डली टोइलेट छ छैन, ह्यान्ड वासिङ फेसिलिटीको कुरा, यो वाटर क्वालिटीको कुरा, यो डेटाहरू चाहिँ हामीलाई चाहिन्छ फर the analysis. यसमा पनि एनालाइसिस गर्ने तरिका भनेको चाहिँ यसमा चाहिँ अघि चाहिँ सबै अघि मैले अघिको कुराहरूमा चाहिँ सबै सेफली म्यानेजको कुराहरू आइरहेको थियो भने यसमा चाहिँ प्लानिङ अप्सन छ। यसमा चाहिँ वास स्ट्याटस, यसमा वास स्ट्याटस भन्दै गर्दा वाटर सप्लाई, सेनिटेसन र हाइजिन तिनटैको स्ट्याटसलाई कम्बाइन बुझ्नुपर्छ। वास स्ट्याटस चाहिँ एडभान्स र बेसिक, यसमा दुईवटा वास स्ट्याटस चाहिँ अप्सनको रूपमा रहेको छ। कुनै म्युनिसिपालिटीले कुनै स्कुलको वास स्ट्याटस एडभान्स र बेसिक के राख्ने हो त्यो सेट गर्न सक्छ। र त्यसको लागि
यसमा चाहिँ यो एडभान्स भनेर चाहिँ जुन हामीले छ नि, यसलाई चाहिँ यो मिनिस्ट्री अफ एजुकेसनको 3 स्टारसँग कम्प्याटिबल बनाएको छ एडभान्सलाई होइन। अनि बेसिक चाहिँ जेएमपीको बेसिक जस्तो छ। यो दुईवटा फरक छ, त्यो अनुसारले काम गरेछ हामीले। मधु, अगाडि बढ्नु।
हस्, thank you. रजतले भनेको थियो त्यो त्यसरी नै गरेको छ। अनि यसको कस्टिङ भनेको चाहिँ अघि अब एडभान्स बनाउने हो कि बेसिक बनाउने हो, कुन सर्भिसमा छ त्यसमा जम्प गर्नको लागि कुन कुन कम्पोनेन्ट थप्नुपर्छ त्यो अनुसारले क्यापिटल एक्सपेन्डिचरको हुन्छ। र त्यसको डिस्ट्रिब्युसन अघि भने जस्तै यसको चाहिँ प्रायोरिटीको आधारमा यसको डिस्ट्रिब्युसन हुन्छ। 10 40 40 10 को आधारमा कहिले सुरु हुने कहिले इन्ड हुने, सुरुमा मैले देखाएँ सर म्याडमहरूलाई त्यो आधारमा नै त्यसरी नै हुन्छ। र एडभान्स हुनको लागि चाहिँ वाटर, अघि सेनिटेसन, हाइजिन तिनटै एडभान्स भयो। एडभान्स हुनको लागि भने बेसिक राख्दैछ भनेदेखि वाटर, सेनिटेसन, हाइजिन तिनटै एटलिस्ट बेसिक हुनु पर्यो। एटलिस्ट बेसिक चाहिँ स्टेटस हुनु मेन्टेन गरेको। यो हुन त कुनै एउटा एडभान्स भएपछि अरू पनि एडभान्स हुने प्रोभाबिलिटी धेरै हुन्छ, किनभने इन्टरलिङ्क छ यो सबै कुराहरू, वाटर, सेनिटेसन, हाइजिन। तर अब एडभान्स स्टेटस वाटर एडभान्स भयो, स्यानिटेसन एडभान्स भयो, हाइजिन बेसिक भयो भनेदेखि वास स्ट्याटस अफ स्कुल चाहिँ एडभान्स हुन सक्दैन, त्यो चाहिँ बेसिकमा झर्छ, लोएस्ट जुन छ त्यसमा झर्छ। त्यही भएर यो चाहिँ हामीले वास स्ट्याटस चाहिँ एडभान्स अर बेसिक भन्दै गर्दाखेरि चाहिँ यो हामीले चाहिँ तिनवटा कम्पोनेन्टमा डिभाइड गरेको हुनाले तिनटैको ल्याडर चाहिँ त्यो स्ट्याटसमा मिनिमम हुनु पऱ्यो। त्यसै गरी यसमा क्यापिटल एक्सपेन्डिचर भयो, त्यसपछि क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर प्रिन्सिपल्ली अघि वाटर सप्लाईमा जसरी कुरा गरियो, यसमा हुन सक्ने भनेको क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर भनेको अघि कुरा जस्तै वान टाइम रिपेयर र त्यसपछि गएर एनुअल रिपेयरको लागि दुईवटा चाहिने भयो। वान टाइम रिपेयर हुन सक्ने भनेको ट्रिटमेन्ट युनिट छ भने ट्रिटमेन्ट युनिटको कन्डिसन कस्तो छ, त्यो कन्डिसन माइनर रिपेयर अथवा मेजर रिपेयर अथवा रिकन्स्ट्रक्सनको कन्डिसनमा हुनसक्छ। त्यो कन्डिसनको आधारमा कति कति इन्भेस्टमेन्ट लाग्छ भन्ने निस्किने भयो। त्यसै गरी ट्यापको कन्डिसन कस्तो छ, माइनर मेजर रिकन्स्ट्रक्सन गर्नुपर्ने अवस्थामा छ कि, अथवा यो सेनिटेसनको टोइलेटहरूको कन्डिसन के छ, अनि ह्यान्ड वासिङ फेसिलिटिजको कन्डिसन के छ, इन्सिनेरेटर कन्डिसन अफ इन्सिनेरेटर त्यसको कन्डिसन के छ, यो इन्सिनेरेटर चाहिँ एमएचएम फेसिलिटी एभाइलेबल छ भने त्यसको लागि कन्डिसन अफ इन्सिनेरेटर त्यसको लागि पनि राखेको छ। त्यो इन्सिनेरेटर फर एमएचएम एभाइलेबल त्यसको कन्डिसन के छ भन्ने हिसाबमा त्यो कन्डिसनको आधारमा वान टाइम रिपेयर रिक्वायरमेन्ट निस्किन्छ। त्यो वान टाइम रिपेयर रिक्वायरमेन्टको डिस्ट्रिब्युसन भनेको प्रायोरिटीको, फेरि प्रायोरिटीको आधारमा हुन्छ यो। त्यसै गरी अपेक्स अपरेसन एक्सपेन्डिचर भनेको उही स्कुलमा अब जस्तो वाटरको लागि उसलाई एउटा कुनै ह्युमन रिसोर्स चाहियो होला वाटरको अपरेसनको लागि अथवा वाटर सेनिटेसन वास अपरेसनको लागि भनौँ, अनि उसलाई चाहिँ बेला बेलामा ट्याङ्क क्लिनिङ गर्नु पर्ला, water quality testing, spare parts, यो अपरेसनको लागि चाहिने कम्पोनेन्टहरू। हाइजिनमा हेर्नुहुन्छ भने सेनिटरी प्याड, सोपको कुराहरू छ, अनि सोलिड वेस्ट म्यानेजमेन्ट, त्यसपछि गएर यो चाहिँ अर्को भनेको ओपेक्स आफ्टर प्रोजेक्ट कम्प्लिसन भनेको कुनै एउटा कम्पोनेन्ट थप्यो, त्यो थपिसकेपछि त्यो कम्पोनेन्ट अपरेसनमा आउन थालेपछि त्यसको अपरेसनको लागि पनि इन्भेस्टमेन्ट चाहिन्छ। यो चाहिँ ओपेक्स रिक्वायरमेन्टमा आउने भयो। सिमिलरली डाइरेक्ट सपोर्ट छ। डाइरेक्ट सपोर्टलाई चाहिँ दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा one time support, one time direct support र अर्को चाहिँ annual direct support. Annual direct support भनेको एभ्री इयर हुनु पऱ्यो। वान टाइम भनेको चाहिँ प्लानिङ होराइजनमा कुनै एउटा पोइन्ट अफ टाइममा डाइरेक्ट सपोर्टको रूपमा एज पर प्रायोरिटी म्युनिसिपालिटीले स्कुललाई दिन सक्छ। वान टाइम डाइरेक्ट सपोर्टमा चाहिँ capacity building of WASH focal teacher र टुल्स यो दिन सक्छ म्युनिसिपालिटीले। यो यसको लागि कस्ट चाहिन्छ। यो कस्ट चाहिँ भेरी हाई प्रायोरिटीमा राखेको स्कुल छ भने 2021मा, यो चाहिँ 2020देखि 2030लाई प्लानिङ होराइजन मान्दै गर्दाखेरिको इयरहरू हो। यो हाई प्रायोरिटी छ भने 22, medium 23, लो 24, यो यसरी चाहिँ वान टाइम छ भने। सिमिलरली एनुअल डाइरेक्ट सपोर्टमा चाहिँ यस वास सिसी, त्यसपछि गएर स्कुलको वास कोअर्डिनेसन कमिटी, यस वास सिसी भन्नाले, अनि अब यो चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टको ट्रेनिङको लागि, अनि डिजास्टर प्रिपेयर्डनेसको लागि, अनि वास कर्नर, यो चाहिँ पब्लिकेसनहरू, WASH poster, hand written articles, यो चाइल्ड क्लबहरूको लागि, त्यसरी educational visit, peer to peer learnings, अनि child clubs, WASH operational partnership, यो डिफ्रेन्ट कुराहरू जुन चाहिँ नि वाससँग रिलेटेड हुनसक्छ। यो हाम्रो स्कुलको वास चाइल्ड क्लबहरू, त्यसपछि गएर वास सिसी, डिजास्टर प्रिपेयर्डनेस, यो कुराहरूलाई चाहिँ एनुअली नै दिनुपर्छ डाइरेक्ट सपोर्टको रूपमा भनेर त्यो चाहिँ एनुअल डाइरेक्ट सपोर्ट रिक्वायरमेन्टमा राखिएको छ। यो चाहिँ डाइरेक्ट सपोर्टलाई यसरी दुई भागमा डिभाइड गरिएको छ स्कुलमा। मैले एउटा सानो फिगर देखाउन खोजेँ। यो हामीले कुनै एउटा म्युनिसिपालिटीभित्र 30वटा स्कुललाई कन्सिडर गर्दा चाहिँ कन्सिडर गरेर क्यालकुलेसन गर्दा चाहिँ just for soap and sanitary pad त्यसको लागि एक वर्षमा 12.5 million Nepalese rupees चाहिँ चाहिँदो रहेछ। यो भनेको चाहिँ म्युनिसिपालिटीको लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ भनेर मैले यो फिगर देखाउन खोजेको। यो सोप र सेनिटरी प्याडको प्रडक्सन अपर्च्युनिटी उसले चाहिँ त्यही म्युनिसिपालिटी आफ्नै आफ्नै म्युनिसिपालिटी एरियाभित्र उसले चाहिँ त्यो अपर्च्युनिटीलाई एक्सप्लोर गरेर यो प्रडक्सन उसले त्यहीँ गर्न सक्यो भनेदेखि त्यसको मार्केट त्यहीँ छ, त्यहीँ वरिपरि नै छ मार्केट।
जुन कस्ट चाहिँ उसले म्यानेज पनि गर्न सक्छ। म्युनिसिपालिटीमा चाहिँ अब यो त्यहाँको मार्जिनलाइज अथवा परेका ग्रुपहरूलाई यसको लागि इम्प्लोइमेन्ट जेनेरेसनको लागि पनि युज गर्न सक्छ भनेर एउटा सानो अपर्च्युनिटी। वास प्लान भनेको च्यालेन्ज त छँदैछ यसको फन्ड म्यानेजमेन्टको लागि, जुन हामीले चाहिँ फन्ड रिक्वायरमेन्ट जुन गर्छ त्यो म्यानेजमेन्टको च्यालेन्ज छँदैछ, plus it has so many opportunities। अनि वास भनेको क्रस लिङ्केज, अब सबैतिर लिङ्केज, इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर अब यो चाहिँ बिजनेस इन्डस्ट्रीको लागि समेत यसले चाहिँ अपर्च्युनिटीहरू देखाउने भयो हुनाले मैले एउटा सानो फिगर, एउटा इक्जाम्पलको रूपमा देखाउन खोजेको।